नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट, बजारमा आएका महत्त्वपूर्ण बजारसँग सम्बन्धित न्युजहरू, फ्लोर सिटको एनालाइसिस, प्रत्येक सेक्टरको प्राविधिक विश्लेषण र हाम्रो राय सहित तपाईँहरूमा आज उपस्थित छु। च्यानलमा नयाँ हुनुहुन्छ र यस्ता खालका जानकारीहरू तपाईँलाई मनपर्छ भने तपाईँले च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्न साथ तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। युट्युबमा @7stock ideas हानेर सर्च गर्नु भने हाम्रो यो लोगो भएको च्यानल तपाईँले फाइन्ड आउट गर्न सक्नुहुन्छ। जानकारी गरौँ, हाम्रो एउटा गाइडेन्स ग्रुप छ, हामीले गाइडेन्स प्रोभाइड गर्ने ग्रुप छ। त्यो गाइडेन्स ग्रुपमा रहेर तपाईँहरू हामीसँग सँगसँगै अगाडि बढ्न सक्नुहुन्छ। हाम्रो गाइडेन्स ग्रुपमा रहेर हामी सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्दै अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँले हामीलाई यो फेसबुक आइडीमा रिक्वेस्ट पठाएर वा नपठाइकन पनि म्यासेजको इनबक्समा गएर इन्ट्रेस्टेड लेखेर पठाउनु भयो भने चाहिँ हामीले तपाईँहरूलाई हामीले दिने सर्भिसको बारेमा जानकारी गराउँछौँ र तपाईँलाई चित्त बुझ्यो भने चाहिँ हामी सहयात्रा गर्न सक्छौँ। पछिल्लो समय पठाउनु भएको रिक्वेस्टहरू चाहिँ हेर्न भएको छैन, अब यो विधामा हेरेर मैले रेस्पोन्स गर्छु। If you are agree with our terms and condition, we can work together. अब यति जानकारी गराइसकेपछि समरीबाट आजको मार्केट अपडेट सुरु गर्न चाहेँ। आज 26.07 अङ्कले बजारमा गिरावट भएको छ र 0.99% हुन जान्छ यदि प्रतिशतमा हिसाब गरेर हेर्छौँ भने। अब हिजो हामीले के निष्कर्ष निकालेका थियौँ भन्ने सन्दर्भमा हिजो र बिहानको भिडियोमा हामीले भनेको कुरा चाहिँ जोड्न चाहेँ होइन। यो हिजोको भिडियोमा हामीले चाहिँ 114 अङ्कको बढोत्तरी भइसकेपछि रिस्क लिने बेला चाहिँ आयो, तर आजको दिनलाई खास तोकेर करेक्सन आउँछ भने चाहिँ आश्चर्य नमान्दा हुन्छ, किनभने ठुलो अङ्कको बढोत्तरीपछि प्राय नेक्स्ट डेमा चाहिँ करेक्सन आएको रेकर्डहरू छ भन्ने खालको निष्कर्ष थियो। बिहानको दिनमा पनि हामीले दसैँको लागि केही खर्च जोहो गर्न सक्छन्, त्यस कारणले पनि केही करेक्सन आउन सक्छ। असोज मसान्तरको लोनको सेटलमेन्टको लागि पनि केही सेलिङ आउन सक्छ भन्ने जिस्ट चाहिँ हामीले निकालेका थियौँ। तर त्यो भनिरहँदा लङ टर्ममा चाहिँ मार्केट एउटा ट्रेन्ड रिभर्सल भइसकेको र बुलिस रनमा गइसकेको चाहिँ निष्कर्ष पनि थियो। I mean कि इन्भेस्टर साथीहरूले अब आज अथवा आगामी यो जुन दसैँको अगाडिपट्टिको जुन ग्याप छ त्यो बिचमा चाहिँ आउने गिरावटलाई एउटा इन्भेस्ट गर्ने प्रपर टाइमको रूपमा लिन सकिन्छ भने सर्ट टर्म ट्रेडरहरूले त यो दुई दिनको राम्रो बढोत्तरी पछिको एउटा बेच्ने अवसरको रूपमा पनि लिनुभयो, त्यसलाई स्वाभाविक रूपमा लिन सकियो। आजको दिनमा 54वटा कम्पनीको मूल्य बढेको छ, 187वटा कम्पनीको मूल्य घट्यो भने 3वटा कम्पनीको मूल्य परिवर्तन भएन। PHCL, MEL र सूर्यज्योति लाइफ इन्सुरेन्सको चाहिँ बजार मूल्य नघटेको हो। आजको दिनमा बजारमा सर्किट लेभलमा कारोबार हुने कम्पनी 3वटा रहे, EHPL, स्वरोजगार लघुवित्त र TSHL। UHEWA 8% भन्दा बढीको बढोत्तरी छ। यी चाहिँ आजका गेनर्समा परे। NWCL आज 7%ले बढ्यो, ULBSL पनि 7%ले, GFCL, GLBSL र निफ्रा पनि, निफ्रा यो डिभेन्चर रहेछ, सरी निफ्रा ऊर्जा राप्ती 7 यो डिभेन्चर, रनपति डिभेन्चरको कुरा भयो, यो छोडौँ। GLBSL चाहिँ यी चाहिँ टप गेनर्समा पर्ने 4-5%ले बढेका छन्, 4 देखि 7%सम्म भनौँ न। लुजर्सको लिस्ट हेर्नुहुन्छ भने आज WNLB negative circuit लागेको छ। यसमा कहिले सकारात्मक सर्किट लाग्छ, कहिले नकारात्मक, यो अलिकति म्यानिपुलेटेड स्टक हो। न्यादीमा आज नेगेटिभ सर्किट, हिजो सायद पोजिटिभ सर्किट थियो, आज नेगेटिभ। यसको चाहिँ लकिङ खुल्ने पिरियड नजिक आउँदैछ, एकदम हाइली अलर्ट रहनुहोस् भन्ने कुरा गरेको छु मैले। USHEC को कुरा गर्दा अप्पर सोलु हाइड्रोइलेक्ट्रिक कम्पनी लिमिटेड पनि आज 7%ले घटेको छ। ANLB 7%को गिरावट छ, 5000 पुगेर चाहिँ यसले करेक्सन दिइरहेको छ, हाइली अलर्ट हुनुपर्छ। त्यसै गरी SGSC अर्थात् श्वेत गङ्गा हाइड्रो पावरमा 5%को गिरावट, मान्डुमा 4%, त्यसै गरी SMFBS स्वाभिमान लघुवित्त वित्तीय संस्था पनि 4%ले घटेको छ। यी चाहिँ आजका लुजर्सहरू परि नै हाले। टर्नओभरको आधारमा आज NFS अग्रपङ्क्तिमा देखियो, त्यसै गरी HRL, GFCL, Nepal bank limited र शिवम चाहिँ आज अग्रपङ्क्तिमा देखिए भने भोल्युमको आधारमा चाहिँ HIDCL को promoter, Nepal bank limited, HDHBC, KBL र AHBC अग्रपङ्क्तिमा छन्। ट्रान्जेक्सनको आधारमा टप ट्रान्जेक्सन हुने कम्पनीमा HRL, NFS, Shivam, HDHBC र अप्पर देखिए। टोटल टर्नओभरको कुरा गर्दा 6 अर्ब 77 करोडभन्दा बेसीको भोल्युम आज आएको छ। भोल्युम पनि त्यति नराम्रो अथवा कम आएको मान्न सकिन्न। बजार घटिरहँदा भोल्युम बढ्नु चाहिँ त्यति राम्रो सङ्केत होइन। आज इन्डेक्सहरूमा सबैमा करेक्सन छ भने सब इन्डेक्समा पनि आज फाइनान्स इन्डेक्स बाहेक सबैमा करेक्सन भएको छ है। यसलाई चाहिँ एउटा प्रफिट बुकिङको लेभल मान्न सक्छौँ अथवा प्रफिट बुकिङ चल्यो भन्दा हुन्छ। ब्याङ्किङ सेक्टरबाट सुरु गरौँ। चारवटा कम्पनीको मूल्य बढ्यो। NIC Asia, Nepal bank limited, sorry NMB bank, SBI र नेपाल ब्याङ्क लिमिटेडको मूल्य बढेको छ भने 15वटामा करेक्सन छ। करेक्सनमा स्ट्रेन्थ चाहिँ अहिलेसम्म देखिएको छैन। ब्याङ्कको कुरा गर्दाखेरि जुन स्ट्रेन्थले बढेको थियो त्यो स्ट्रेन्थले करेक्सन आएको छैन। अब यसमा के गर्न सकिन्छ? फेरि पनि 1431को लेभल त राम्रो सपोर्ट एरिया हो, मैले भनि नै सकेँ। 1527देखि 1431 यो साइडवेजको लेभल हो। यो लेभलमा चाहिँ खेलिरहन सक्छ। सर्ट स्विङ खान मन पराउनेहरूले चाहिँ अब 1430को लेभलमा आउँदाखेरि किन्ने, 1527को लेभलमा जाँदाखेरि बेच्ने क्रमलाई अपनाउन सक्नुहुन्छ। हिजो जति नै भोल्युमका साथ बढेको थियो त्यो लगभग लगभग त्यति नै भोल्युमले आज घटेको पनि छ, तर गिरावटमा चाहिँ त्यस्तो धेरै स्ट्रेन्थ चाहिँ छैन। सो यो पछिल्लो समय बनेको ग्रिन क्यान्डलको मिडल ब्यान्डसम्म, सरी मिडल भागसम्म चाहिँ आउन सक्छ है करेक्सन हुँदाखेरि यो 2-3 दिन अझै पनि। लङ टर्म वाला साथीहरूले चाहिँ अब कित्ताहरू जोड्ने, अकुमुलेसन गर्ने फेजको रूपमा लिँदा हुन्छ। ब्याङ्कमा त्यति ठुलो करेक्सन जाने ठाउँ चाहिँ छैन, करेक्सन नै नहुने भन्ने चाहिँ हुँदैन। आज प्रभुमा सर्वाधिक करेक्सन देखियो, त्यसै गरी दोस्रोमा ग्लोबल I'm bank र तेस्रोमा एभरेस्ट ब्याङ्क लिमिटेड देखिएको छ करेक्सन बेसी आउनेमा है। त्यसै गरी विकास ब्याङ्कको कुरा गरौँ, तीनवटा मात्रै कम्पनीको मूल्य आज बढेको छ। जेबिबिएल, एलबिबिएल र एनएबिबिसीको मूल्य सामान्य अङ्कले बढेको छ भने गिरावटमा आज स्ट्रेन्थ देखिएकोमा चाहिँ जिआरडिबिएल देखियो। त्यसै गरी अरूमा चाहिँ त्यस्तो ठुलो स्ट्रेन्थ छैन है। एउटा सिन्धुमा 2%को सायद हिजो धेरै बढ्ने मध्येका आज धेरै घट्ने बन्न पुगेका छन्। आज जिआरडिबिएल 4%ले र जेबिबिएल 2% अनि एमएलबिएल 2%ले घटेका छन् है। यी चाहिँ आज गिरावट बढी आउनेछन् भने एलबिबिएलमा बढोत्तरी नै देखिएको छ। एनएबिबिसी आज केही प्रफिट बुकिङ देखियो भने जिबिबिएलमा पनि केही प्रफिट चलेको, बुकिङ चलेको देखियो। जेबिबिएल र एमएलबिएल अनि जिआरडिबिएलमा चाहिँ अलिक राम्रै तरिकाले प्रफिट बुकिङ गरेको देखियो, किनभने पछिल्लो समय उनीहरूमा राम्रो स्विङ आएको थियो। अब विकास ब्याङ्कमा पनि तपाईँले राम्रो कम्पनी किन्न त त्यति डराउनु परेन र पछिल्लो समय लो क्याप स्टक किन्दै हुनुहुन्छ भने पनि तपाईँले स्टप लस राख्नु पर्यो है। मैले पछिल्लो समय तपाईँलाई रिकमेन्ड गरिरहेको स्टक चाहिँ एमडिबी नै हो यो सेक्टरमा। यसको लजिक पनि दिएको छु। 600को नियरमा तपाईँ एकुमुलेसन गर्न सक्नुहुन्छ। यो फन्डामेन्टल्ली राम्रो पनि छ र सप्लाई पनि कम छ। त्यो कारणले पनि एमडिबीलाई तपाईँले यो करेक्सनमा कित्ताहरू कलेक्सन गर्दै जानुभयो भने केही समयमा राम्रै रिटर्न पाउँछ कि भन्ने चाहिँ मलाई लागेको छ। 10% भन्दा बढीको डिभिडेन्ड क्यापेसिटी पनि हो यसको, 15%, जम्मा 54 लाख कित्ता सप्लाई भएको कम्पनी। अब जस्तो फर इक्जाम्पल तपाईँ इडिबिएललाई नै हेर्नुहोस् न है, यसलाई इक्जाम्पल मात्रै दिनु, 662मा चलिरहेको छ, 61 लाख कित्ता छ, 5% मात्रै लाभांश क्षमता छ, फन्डामेन्टल यो एकदम कमजोर छ त्योभन्दा, जबकि यसको मूल्य 662 छ भने हामी किन एमडिबी नरोज्ने? फर इक्जाम्पल है, मात्रै कम्पेयर मात्रै गरेर देखाउनु खोजेको होइन, त्यसलाई नराम्रो भनेको चाहिँ होइन, तर यसरी कम्पनी चुज गर्न सकिन्छ भन्ने एउटा कुरा हो। मैले केही समय अगाडि तपाईँलाई विशेष रिकमेन्ड गरिरहेको थिएँ केएसबिबिएल। तपाईँले मजाले आजको दिनमा बिक्री गर्नुभएकै नै थियो भने पनि मैले 450तिर धेरै रिकमेन्ड गरेको स्टक हो। अब त्यो बोनस चाहिँ डाइजेस्ट भयो बेचेकै भए पनि, र लङ टर्ममा सानो करेक्सनपछि फेरि माथिल्लो यात्रा जान्छ, मजाले प्रफिट हुन्छ नै। त्यसै गरी मैले भनेको कुनै कम्पनी लो क्याप पनि छ, त्यसको लाभांश क्षमता पनि राम्रो छ भने त्यो बढी फोकस गर्नुहोस्। मैले भनेकै किन्नुपर्छ भन्ने चाहिँ छैन भन्ने मेरो धारणा हो। 11वटा फाइनेन्सको मूल्य आज बढेको छ, बढोत्तरीमा अलिकति स्ट्रेन्थ कमजोर बन्दै गएको छ भने 4वटामा चाहिँ गिरावटले निरन्तरता पाएको छ, गिरावट भएको छ भनौँ होइन। अनि आजको दिनमा फाइनेन्सको चार्ट हेर्छौँ भने कस्तो देखिन्छ त भन्दा फाइनेन्समा अलिकति करेक्सन अथवा आज प्रफिट बुकिङ चाहिँ राम्रैसँग चलेको हो, किनभने पछिल्लो 2 दिनमा राम्रो बढोत्तरी लगभग 15% जतिले बढेका थिए पछिल्लो समयमा। आज जिएफसिएलले बढोत्तरीलाई निरन्तरता दिएको छ, 1090तिरको रेसिस्टेन्स हो यसको, त्यतातिर हाइली अलर्ट हुनुपर्छ, जुन रेसिस्टेन्सको नियर पुग्दैछन् अलर्ट रहनु होला। जस्तो एनएफएसमा पनि 1570को लेभल होइन। जिएफएलले चाहिँ आज सपोर्टलाई ब्रेक दिएको छ होइन, यसको सपोर्ट चाहिँ भत्किएको छ, भोल्युम पनि बेसी आएको छ, यसले करेक्सन अझै दिन्छ कि जस्तो सम्भावना बढेर गएको छ। अनि जेएफएलको कुरा छ, जेएफएल पनि सपोर्टमै छ अझै त, त्यस्तो धेरै डराउनु पर्ने त अवस्था रहेन। आज जे होस् फाइनेन्समा हेर्नुहोस् त करेक्सन आउँदाखेरि भोल्युम धेरै आएको छ। फाइनेन्समा चाहिँ जे होस् राम्रै तरिकाले प्रफिट बुक गरेर दसैँ खर्च निकालेको जस्तो देखिएको छ। अब केही अलिक राम्रै करेक्सन आउँछ भने पिएफएल पोजिटिभ देखियो, फेरि यता भोल्युमसहित बुलिस क्यान्डल फर्मेसन भएको छ। फाइनेन्सको त्यस्तो धेरै टेक्निकल विश्लेषण मात्रै गर्ने कुरा हुँदैन, यसमा अरू धेरै कुराहरू छ। तपाईँले यसको चाहिँ फ्लोर सिट पनि हेर्नुपर्छ, खास किनेर त्यस्तो भइरहेको छ वा अन्तिम आवरमा चाहिँ बढाइदिएर माथि बसेको छ, यस्ता कुराहरू पनि फाइनेन्समा चाहिँ ख्याल गर्नुपर्छ, किनभने यो सेक्टर भनेको ओभर भ्यालुड भइसकेको छ।
ओभर भ्यालुड सेक्टरमा हामी हाइली अलर्ट रहेर स्टप लस राखेर जानुपर्छ भन्ने मेरो कुरा हो। होटल एन्ड टुरिज्ममा आज एउटा मात्रै कम्पनी बढ्यो, OHL, 5वटामा गिरावट छ। गिरावटमा CGH 3%ले घटेर 900मा आइपुगेको छ, 3%ले TRH पनि घट्यो, KDL 3%ले घटेको छ, सिटीमा 1%को गिरावट छ। हिजो राम्रो बढेको थियो होटलमा, सबै बढेका थिए, आज करेक्सन हुनु स्वाभाविक कुरा हो। यो लेभल 6250 पहिलो सपोर्ट बन्न जान्छ। KDL लगभग लगभग तपाईँको सपोर्ट एरियाबाट केही पोजिटिभ रियाक्सन पनि देखायो भनौँ न, 1038को सपोर्टलाई सकारात्मक रियाक्सन देखाएको छ। त्यही लेभलमा हामी केही किताहरू जोड्ने गरी सोच्न सक्छौँ। त्योभन्दा तल विथ भोल्युम जान्छ भने स्टप लस पनि राख्नुपर्ने हुन्छ है त। अरू CGHमा खासै स्ट्रेन्थ छैन, अलिकति बढ्छ फेरि घट्छ होइन। यसमा प्रमोटरको लकिङ खुलेको र किता पनि धेरै भएको कारणले हो। सिटीमा भने अब तपाईँले लगभग लगभग 740मा किन्नुभएका साथीहरूलाई 840 100 अङ्कको बढोत्तरी भएपछि प्रफिट बुकिङ नचल्ने भन्ने कुरै भएन, त्यो चलेको छ, 779सम्म झर्न सक्छ। त्यो लेभलमा आयो भने चाहिँ तपाईँले सर्ट टर्मको लागि इन्ट्री गर्ने स्ट्राटेजी बनाउन सक्नुहुन्छ। हाइड्रो पावर सेक्टरको कुरा गरौँ, 11वटा कम्पनीको मूल्य आज बढेको छ र 78वटामा गिरावट छ भने दुईवटा कम्पनीको मूल्यमा परिवर्तन भएन। हिजो सबै कम्पनीको मूल्य बढ्दाखेरि आज यतिको करेक्सनलाई स्वाभाविक मान्न सकियो। सपोर्टमै छ, सपोर्टलाई सकारात्मक नै रियाक्सन लिइरहेको छ हाइड्रोले, त्यस्तो आत्तिहाल्नुपर्ने त छैन, तर हाइली अलर्ट हुने स्टकहरूमा चाहिँ अलर्ट हुनु पनि पर्यो। जस्तो न्यादी मैले पटक पटक भन्ने गर्छु, एकदम स्टप लस लगाएर मात्रै जानुहोस्, लकिङ खुल्ने बेला आउँदैछ। लकिङ खुल्दै गरेका कम्पनी अनि धेरै बढिसकेका कम्पनीहरूमा चाहिँ अलर्ट रहने, राम्रो करेक्सन दिएका, फन्डामेन्टली स्ट्रङ रहेका वा सप्लाई कम भएर राम्रो करेक्सन दिएका कम्पनीमा भने तपाईँ बसिरहन सक्नुहुन्छ। ESPL नयाँ हाई बनाइदिएको छ है, ESPLमा आज पनि सर्किट छ। अब भने हाइली अलर्ट रहनु होला, रेड क्यान्डल बन्यो कि निस्क्यो अथवा बढ्दा बढ्दै बिस्तारै बेच्दै बेच्दै निस्किँदा राम्रो। रुरुमा भने मैले होल्ड गर्दा नै बेटर हुन्छ भनेको थिएँ बिहानको भिडियोमा पनि, अहिले पनि फेरि दुई दिन करेक्सन, राम्रो बढोत्तरी छ। अब यसले 926तिर चाहिँ एकचोटि पुग्छ कि भन्ने लागेको छ। करेक्सन आउन थाल्यो र 800 भन्दा पनि तल क्लोजिङ दिन थाल्यो भने चाहिँ एकचोटि निस्किनु बेटर हुन्छ। त्यसै गरी इन्भेस्टमेन्टको कुरा गर्दा 7मा 7वटा कम्पनीको मूल्य घटेको छ। CHDC 2%ले घट्यो, त्यसै गरी 2%ले NRN घटेको छ, 2%ले ENL घट्यो। धेरै बढेकाहरूमा नै धेरै करेक्सन हुन्छ भन्नेको इक्जाम्पल भइ नै हाल्यो। यो त नराम्रो भनिहाल्न मिल्दैन। अब लिने सपोर्ट भनेको यो लेभल हो। यो लेभलमा सपोर्ट लिइरहँदा आज हाथवे सर्वाधिक घटेको रहेछ होइन, 1380सम्म आउँछ भने त्यसलाई स्वाभाविक, त्योभन्दा तल लाग्यो भने स्टप लस हिट हुन्छ यसमा चाहिँ। त्यसै गरी CHDC कुरा छ, ग्याप थियो, फिलअप गर्न आएको छ। तपाईँले यसलाई चाहिँ यो ग्याप अप भनौँ न, त्यो 1730को लेभलसम्म आउँदाखेरिसम्म आत्तिनु परेन, तर त्योभन्दा पनि तल लाग्यो भने चाहिँ रिस्क बढ्दै जान्छ। 1576 अथवा 1522लाई तोड्यो भने त झन् एकदमै जोखिम बढेर जान्छ, स्टप लसहरू राख्नुपर्ने हुन्छ। अब चाहिँ ENL 2 दिन बढ्यो, आज घटेको छ। पहिलो सपोर्ट चाहिँ यसको 1107 हुन्छ, त्यो लेभलसम्म सस्टेन हुन्जेलसम्म आशावादी बन्ने, तलतिर लाग्यो भने स्टप लस हिट हुन्छ। CIT long टर्मको लागि 2000 देखि 2100को लेभलमा मजाले अकुमुलेसन गर्दा राम्रै हुन्छ भन्ने लाग्छ है। लाइफ इन्सुरेन्सको कुरा गरौँ। लाइफ इन्सुरेन्समा आज 3वटा मात्रै कम्पनीको मूल्य बढेको छ, नेपाल लाइफ इन्सुरेन्स, PMLI र RNLI। PMLI त पछिल्लो समय भनौँ न अलिक अगाडिदेखि फलो गर्ने साथीहरूले 500मा हो हामीले एकदमै रिकमेन्ड गरेको। तपाईँले लाभांश 10% डाइजेस्ट गर्नुभएको छ, बधाई छ तपाईँलाई। डाइजेस्ट गरेर पनि अझै 50 पोइन्ट प्रफिट नै छ हो, त्यस कारणले पनि बधाई दिन चाहेँ। लाइफ इन्सुरेन्सको चार्ट हेर्नुहुन्छ भने 2 दिन केही राम्रै बढ्यो, रेसिस्टेन्स एरियाको नियरबाट केही रियाक्सन देखिनु स्वाभाविक कुरा भयो होइन। अब हामीले यसको उम्मिदको लेभल भनेको अब बढ्न सक्ने सम्भावना भएको अथवा करेक्सन आउन सक्ने लेभल 12,483 त्यतातिर आयो भने किताहरू जोड्ने, कि भने चाहिँ यो लेभल छ 13,234को लेभललाई भोल्युमसहित तोड्यो भने किताहरू जोड्ने। यो दुईवटा टर्म एन्ड कन्डिसनमा तपाईँ रहनुभयो भने चाहिँ बढी सुरक्षित हुन्छ भन्ने लाग्छ। LICN धेरै बढेको थियो, धेरै बढेको भन्नाले पहिल्यै धेरै बढेर एउटा करेक्सन, फेरि अब यहीँबाट आगामी ट्रेडिङ डेमा 2000 भन्दा तलतिर LICN लाग्छ भने निस्किँदा हुन्छ, किनभने यसले चाहिँ लोवर हाई फर्मेसन गर्यो, यहीँबाट नै यसले सकारात्मक रियाक्सन दिएर माथि बढ्नुपर्छ। यदि त्यो हुन सकेन भने यसले करेक्सन दिन्छ, 2000 वा सोभन्दा तल पनि जान सक्छ। Stay alert. IME life राम्रो बढेको थियो, आज राम्रै करेक्सन छ, 470सम्म करेक्सन दिन सक्छ, त्यो स्वाभाविक हुन्छ। SRLI 426सम्म आउने सम्भावना बलियो बन्दै गइरहेको छ है। त्यसै गरी ALICLमा करेक्सन छ, यसमा पनि तपाईँहरूले 700 अनि 675को लेभलहरूमा सपोर्ट लिन्छ भने बाई गर्न सक्नुहुन्छ, कि भने 727 भन्दा माथि विथ भोल्युमको क्लोजिङ कुर्नुपर्ने हुन्छ। 675सम्म आउँछ भने पनि त्यो एउटा राम्रो बाई जोन हुनेछ। CLI करेक्सन दिएको छ सामान्य अङ्कले। यसले पनि लगभग लगभग 600सम्म आउने सम्भावना अधिक बनाएर गएको छ। एसएनएलआई ठिकै छ। कम्पनीहरूमा केही करेक्सन देखेका छन्, सपोर्ट रेसिस्टेन्स एरियामा रियाक्सन देखाएका छन् भन्दा नि भयो कि। एनएलआइसिएल नै हेर्नुहोस् न, ठ्याक्कै 628को रेसिस्टेन्समा रियाक्सन देखियो। अब टेक्निकल विश्लेषणले काम गर्दैन भनेर कसरी भन्ने होइन, ठ्याक्कै यही लेभलबाट किन करेक्सन आउनु परेको, अलिकति माथि गएर यहाँतिर पुगेर आएको भए पनि त हुन्थ्यो नि त होइन। केही केही हदसम्म चाहिँ टेक्निकल विश्लेषणले काम नगर्ने भन्ने कुरा नै भएन। अब सपोर्ट कहाँनिर छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। पहिलो सपोर्ट 600 हो, त्यसपछि 575तिरको लेभल हेर्न सकियो। अब यो बिदा छ, यो बिदामा मजाले स्टकहरू हेरौँला, केही भएन ढुक्कसँग। म्यानुफ्याक्चरमा तीनवटा कम्पनीको मूल्य बढ्यो, बिएनएल, बिएनटी र युएनएल भने। म्यानुफ्याक्चरका सिमेन्ट कम्पनीहरूले आज करेक्सन दिएका छन्। जिसिआइएल, सर्वोत्तम, शिवम र सोनाको। खासमा यिनीहरूको बढोत्तरी सस्टेनेबल हुन सकिरहेको छैन। यो अहिले होइन, धेरैदेखि यस्तै भएको छ। सर्वोत्तममा त आज राम्रै करेक्सन देखियो होइन। अब यो यसले चाहिँ यो सपोर्टलाई रेस्पेक्ट गर्नु पर्यो कि अब यो सपोर्ट तपाईँको 720को सपोर्टलाई रेस्पेक्ट गर्नु पर्यो। रेस्पेक्ट गरेन भने चाहिँ यसरी तल आउँछ फेरि। त्यस कारणले त्यो लेभलमा एकदम अलर्ट रहनु होला है। शिवमको कुरा गर्दाखेरि पनि कुरा त्यही हो, एउटा लोवर हाई फर्मेसन भएको छ। अब जाँदाखेरि चाहिँ कतिको ऱ्यापिड गतिमा तल जान्छ र कहाँनिरबाट फर्किन्छ महत्त्वपूर्ण हुन्छ। ठ्याक्कै रेसिस्टेन्स एरियामा रियाक्सनहरू देखाएको छ सिमेन्ट कम्पनीहरूमा, त्यो स्वाभाविक कुरा पनि हो फेरि है। रेसिस्टेन्स एरिया तोड्न सकेन भनौँ न, अब अलिकति तल आएर केही साइडवेज बसेर यसरी जान्छ भने त्यो स्ट्रङ बन्छ। सो घटिरहँदा यता भोल्युम घट्दै जान्छ भने तपाईँले चाहिँ यसलाई घट्दा घट्दै पनि अब किताहरू जोड्नको लागि फेरि अर्को मौका पाइयो भनेर बुझ्नु पर्यो है सिमेन्ट कम्पनीहरूको हकमा चाहिँ। माइक्रो फाइनेन्समा 15वटा कम्पनीको मूल्य बढेको छ। माइक्रो फाइनेन्समा यस्ता कम्पनीहरू हेर्नुहोस् जसको लाभांश क्षमता चाहिँ 14-15% छ र त्यसको मूल्य चाहिँ 1200 भन्दा तल छ है। त्यस्तो खालको कम्पनीमा बढी फाइदा हुने देख्छु मैले चाहिँ अबको क्रममा। यो करेक्सनलाई कित्ताहरू जोड्दै जानुहोस्, राम्रो कम्पनी अकुमुलेट गर्नुहोस्, फाइदा राम्रै हुन्छ। यो एसएल स्वरोजगारमा चाहिँ यस्तै खालको बिहेभ धेरै पटक देखिएको छ, राम्रो भोल्युमसहित गएको छ। आज चाहिँ 58ले किनेको पनि देखियो। 1130देखि 1250को टार्गेट हिट गर्ने सम्भावना बढेको छ। हाई रिस्क फास्ट गेनमा पर्यो अब यो चाहिँ। खातामा हुनेहरू stay alert, hold but stay alert. दोस्रोमा युएलबिएसएलले पनि आज राम्रै पर्फर्मेन्स गरेको छ। एफएमडिबिएल राम्रो पर्फर्मेन्स गर्ने मध्ये पर्यो आज पनि होइन। यसले पहिला पनि यस्तै सरप्राइजिङ तरिकाले यो लेभलमा चाहिँ बढोत्तरी दिएको थियो, त्योभन्दा माथिल्लो लेभलबाट राम्रो भोल्युमसहित बढेको छ। यसले केही राम्रो सिनारियो देखायो। 811 पहिलो टार्गेट, 100 अङ्क त तुरुन्तै दिन्छ क्या माइक्रोमा जब सिनारियो राम्रो बन्यो भने। भिएलयुसिएल पनि आज केही पोजिटिभ देखियो, आज करेक्सन पनि थियो। जेएसएलबिबी जनउत्थान सामुदायिक लघुवित्त 1700 पुगेको छ है। फरवार्ड आज लाभांश घोषणा गरेकै दिनमा घटेको छ। जिआइएलबी, एसएमबी, जिसिबिबिएल जे होस् ठिकै छ कम्पनीहरू। आज डब्लुएनएलबीमा नेगेटिभ सर्किट छ। जिएलबिएसएल केही पोजिटिभ देखिएको छ। एएनएलबीमा प्रफिट बुकतर्फ ध्यान दिने हो। एसएमएफबिएस सामुदायिक स्वाभिमान लघुवित्त वित्तीय संस्थाले 1368को सपोर्टलाई रेस्पेक्ट गर्नुपर्छ है। त्यसलाई तोड्यो भने चाहिँ तपाईँ हाइली अलर्ट रहनुहोला। त्यसलाई रेस्पेक्ट गर्दासम्म चाहिँ डराउनु परेन। लो क्याप स्टक हो। फन्डामेन्टली कस्तो देखियो त भन्दा ठिकै छ, त्यस्तो राम्रो ठिकै छ। के भन्छ स्वाभिमान लघुवित्त पनि not bad है। यसलाई पनि सर्ट टर्म ट्रेडको लागि त ठिकै मान्न सकियो है त। ओके, म्युचुअल फन्डको कुरा गर्दा 16वटा कम्पनीमा आज बढोत्तरी छ भने 17मा गिरावट र 2वटा कम्पनीमा परिवर्तन भएन। नन लाइफमा एउटा मात्रै कम्पनीको मूल्य बढेको छ सालीको र 11वटामा करेक्सन छ। करेक्सनमा त्यस्तो धेरै स्ट्रेन्थ त छैन अहिलेको अवस्थासम्ममा। नन लाइफको कुरा गरौँ, आज अलि धेरै डिटेलमा भयो कि जस्तो लाग्यो। नन लाइफको कुरा गर्दाखेरि नन लाइफले पनि 2 दिन राम्रो बढोत्तरी, फेरि पनि सपोर्टभन्दा तल क्लोजिङ, त्यति राम्रो सिनारियो भएन। फेरि एकचोटि पुरानो लोसम्म आउँछ कि जस्तो देखियो, यही लोलाई अथवा अलिकति माथि यही सपोर्टसम्म आउन सक्ने देखियो। आज चाहिँ यो सेक्टर यो लेभल भनौँ न 12,847 भन्दा माथि सस्टेन भएको भए राम्रो हुन्थ्यो। त्यही भएर यहाँ घट्नेहरूमा पनि अलिक ठुलै करेक्सन भएको रहेछ होइन। जस्तो एसपिआइएलमा आज 3%को गिरावट भएको छ, आरबिसिएल त्यस्तै घटेको छ, आइजिआई आज राम्रो करेक्सन भएको छ 2%ले होइन, एनआइसिएल भयो। किन यसमा स्ट्रेन्थ चाहिँ अलिकति कमजोर देखिएको छ। यहाँ नन लाइफमा चाहिँ तल्लो जोन सपोर्टमा कुरेर बस्दा राम्रो देखियो है।
त्यसै गरी अदर्सको कुरा गरौँ। अदर्समा चाहिँ दुईवटा कम्पनीको मूल्य आज बढेको छ। यो एनडब्लुसिएल 7%ले बढेको छ भने एनआरआइसी चाहिँ सामान्य अङ्कले बढ्यो र चारवटा कम्पनीको मूल्यमा करेक्सन छ। 816मा आइपुग्यो HRL, 122%ले घटेका छन् एमकेसिएल एनआरएमहरू। अदर्सको चार्ट हेर्दाखेरि चाहिँ के देखिन्छ त? रेसिस्टेन्स एरियाबाट रियाक्सन देखिन्छ हो। रेसिस्टेन्स एरियाबाट रियाक्सन छ, नर्मल कुरा, सिम्पल कुरा। 2103को लेभलमा जुन एउटा रेसिस्टेन्स छ त्यसैबाट रियाक्सन आएको छ। यो लेभलसम्मको सपोर्टमा आउन सक्छ है, यो लेभल 1956सम्म आउन सक्छ। त्यति बेला आइरहँदाखेरि धेरै घट्ने भनेको पछिल्लो समय धेरै बढेका कम्पनीहरू नै हुन सक्छन्। एनआरएम, एमकेसिएल जस्ता कम्पनीहरू। एउटा कम्पनी आज बढेको छ एनडब्लुसिएल, यसमा अब चाहिँ ग्याप ओपन सहित बढेको छ। 1088मा रेसिस्टेन्स छ। अब मार्केट खुलेको दिनमा एकपटक प्रफिट बुक गर्दा जितिन्छ। यसमा चाहिँ 1:1को राइटको कुराले चाहिँ यसलाई बढाइरहेको छ, तर पार्सियली भए पनि 50% भने बुक गर्नेतर्फ ध्यान दिनुहोला। यसमा चाहिँ 1087 र 1150मा रेसिस्टेन्स एरियाहरू छन्। अबको ट्रेडिङ डे भनेको बेस्ट सेलिङ डे हुनसक्छ है। बिग म्यानिपुलेसनै छ भने चाहिँ तोड्न पनि सक्ला। अदर्सको कुरा गर्दाखेरि दुईवटा कम्पनीमा दुवैवटा कम्पनी सरी अदर्समा दुईमा दुवैवटा कम्पनीमा गिरावट छ, 1-1%ले घटेका छन् बिबिसी र एसटिसी। टेक्निकल्ली हेर्छौँ भने अदर्सलाई अघि त हामीले ट्रेडिङको कुरा गर्दा है, ट्रेडिङमा चाहिँ टेक्निकल्ली केही करेक्सन नै देखेको छ, भोल्युम बढी आएको छ करेक्सनमा है। त्यस कारणले फेरि पनि यिनीहरूले पुरानै सपोर्टलाई रेस्पेक्ट गर्न आउने हुन् कि भन्ने सम्भावना बढेर गएको छ। एग्रेसिभ बाई गर्नु परेन, तल्लो जोनलाई कुर्दा राम्रो बिबिसी र एसटिसीमा। यो चाहिँ प्राविधिक रूपमा प्रत्येक सेक्टरको अवस्थाको विषय भयो। अब के कारणले घट्यो भनेर लेखेको छ नेपाली पैसामा जोडौँ। अल्पकालीन कारोबारीहरू हाबी हुँदा नेप्से घटेको छ। दुई दिन तेजी अङ्कले बढेकाले पनि तेस्रो दिनमा भएको करेक्सनलाई स्वाभाविक मानिएको छ। बजार घट्दा कारोबार रकम भने सामान्य छ, यद्यपि अघिल्लो दिनको तुलनामा भने कारोबार केही घटेको छ। बजार निरन्तर घट्ने वा बढ्ने मात्र गर्दैन, तलमाथि हुँदै अघि बढ्ने यसको प्रकृति अथवा प्रवृत्ति हुन्छ। यसकारण बुधबारको गिरावटलाई पनि सामान्य र बजारको स्वाभाविक नियमअनुसारै मानिएको छ। तर आउने दिनहरूमा नेप्सेको औसत गति सकारात्मक हुन्छ हुँदैन भने हुँदैन, त्यो भने महत्त्वपूर्ण छ। हामीले प्राविधिक विश्लेषणमा भनिसकेका छौँ। बजार माथि जाने आधारहरू भने तयार भएका छन्। यसकारण समग्रमा केही करेक्सनका बावजुद पनि माथितिरको यात्रा तय हुने धेरैको भनाइरहेको छ। यद्यपि शेयर बजारका बारेमा अनुमान मात्र गर्न सकिन्छ, ठोकुवा कसैले पनि गर्न सक्दैन र हुँदैन पनि। शेयर बजारले लामो समयको बियरिस चक्र पुरा गरेको अवस्था छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूमा तरलता छ्यालब्याल्ती भएर बसेको अवस्था छ। ब्याज दर निरन्तर घट्दै गएको अवस्था छ। यी सबै कारणहरूले चाहिँ बजार घट्नमा सहयोग गर्न सक्छ भन्ने चाहिँ आधारहरू छन्। अब अहिले सेयरहरू पनि निकै सस्तो मूल्यमा आइपुगेका छन्। अर्को कुरा जोडौँ यहाँ आजको बजारको सन्दर्भमा के भन्छन् त जानकारहरू भन्ने सन्दर्भमा बीसशालाबाट आजको बजारबारे बजार जानकार प्रेम ओली भन्छन्, अघिल्लो दिन 100 अङ्क बढेको बजारमा आज करेक्सन आएको छ। बजार अब दसैँको दबाव पनि सकिए जस्तो देखिन्छ। कार्तिकमा बैंक तथा वित्तीय संस्थाको रिपोर्ट आउँदैछ र मौद्रिक नीतिको समीक्षा पनि केही लचक आउने सम्भावना भएकाले बजार सम्हालिनेछ। अघिल्लो दिनको तुलनामा बजार घट्दा कारोबार पनि घट्नुलाई सामान्य मान्न सकिने उनले बताएका छन्। अर्का बजार जानकार निमानन्द कण्डेलले पनि आजको शेयर बजारको घटाइलाई स्वाभाविक भएको बताएका छन्। अघिल्लो दिन ठूलो अङ्कले वृद्धि भएकाले आजको बजारको गिरावटलाई सामान्य रूपमा लिन सकिन्छ। आजसम्म शेयर बेच्नेले दसैँ अघि नै पैसा पाउने भएकाले पनि आज बजारमा बिक्री दबाव परेको हो उनले भने। यही कारण बजारमा लगभग बटम लागेको कण्डेलले दावी पनि गरेका छन्। फरवर्ड माइक्रो फाइनान्सले चाहिँ लाभांश घोषणा गरेको छ। यसले चाहिँ टोटलमा 13.30% बोनस सेयर र 0.70% क्यास गरेर 14% लाभांश घोषणा गरेको छ। फरवर्डलाई लाभांश खाने हिसाबले किन्ने वा नकिन्ने, खातामा उनीहरूले के गर्ने भन्ने सन्दर्भमा फन्डामेन्टली राम्रो स्टक हो, सधैँ राम्रो लाभांश दिने खालको कम्पनी हो यो फरवर्ड भनेको। र सप्लाईको एङ्गलबाट पनि एकदम धेरै सप्लाई भएको कम्पनी होइन। 31,67,000 यसको क्षमता चाहिँ 25को थियो, 15 त दिनुपर्ने हो, अलिकति लोभ गरेछ यसले दिने बेलामा। फन्डामेन्टली धेरै राम्रो छ। यसको नराम्रो पक्ष भनेकै एनपिएल हो, 6.81, 288को त यसको नेटवर्थ छ होइन। यसले 1400तिर एकचोटि आउने सम्भावना देखाएको छ, किनभने अलिकति लगानीकर्ताले अपेक्षा गरे जति लाभांश दिएन कि भन्ने कुरा हो। यो 1400तिर आयो भने किताहरू एड गर्ने र यो लाभांश खाइदिँदा पनि हुन्छ। यो बुलसम्ममा चाहिँ यसले राम्रै रिटर्न दिन्छ, केही छैन, यसको रिजर्भ स्ट्रङ बन्दै जाने हो, ठिक्क लाभांश दिएको छ। लङ रनको लागि यो राम्रो घोडा हुनसक्छ है। यति कुरा जोडे फरवर्डको बारेमा। अब हामीले फ्लोर सिटमा नि हेरौँ आज के छ त बिग ब्रोकरहरू बाई सेलको अवस्था। 2 महिना 10 तारिकको दिन आज 58बाट 44%को बाई भइरहँदा 55.61%ले चाहिँ सेल दबाब देखियो। यसमा बिक्री चाप बढी देखिएको छ भने अन्य धेरैजसोमा चाहिँ बाई भोल्युम बढी छ, जस्तो 45मा 56% बाई छ, 34मा 54% छ बाई, त्यसै गरी 49बाट 44%को बाई, यसमा चाहिँ सेल बढी छ है, 55% सेल गरेको छ। त्यसै गरी 42 नम्बरबाट पनि बाई भोल्युम बढी छ, 53%को बाई छ, 57बाट 51%को बाई छ, 65बाट 54%को बाई देखियो होइन, 44बाट सेल भोल्युम बढी छ, 51%को सेलिङ छ, 38बाट सेल भोल्युम बढी छ भने 32 नम्बरबाट बाई भोल्युम नै बढी छ। बजार हिस्सा 12% ओगटेको चाहिँ 58बाट सेलिङ भोल्युम बढी छ। कतिको डिफ्रेन्स देखियो? 5% भन्दा बेसीको, 55% यता 44, अरे सरी 10%को डिफ्रेन्स देखियो। 58ले बेच्दाखेरि अरूले किन्ने, अरूले बेच्दा 58ले किन्ने खालको सिनारियो पछिल्लो समयमा बढी देखिएको छ। जे होस् समग्रमा चाहिँ अब यता यो 10-12% भयो, अरू थुप्रै यहाँ 10% बजार हिस्सा ओगटेको 45ले राम्रो बाई गरेको छ। अझै पनि ब्रोकरहरूबाट चाहिँ बिग ब्रोकरबाट चाहिँ बाई नै बढी देखिन्छ सेलभन्दा। अकुमुलेसनको अवस्था हेरौँ आजको दिनमा 65 नम्बरबाट Nepal bank limited, NLG, HRL, Standard Chartered bank, EBL, EDBL, Ruru, SPL, MLBL र निफ्रा देखिन्छ। अग्रपङ्क्तिमा 45बाट SHPC, FMDBL, NIMB, GBIME, KBL, NLIC, त्यसै गरी PCBL, SHL, HRL र NMB bank देखिन्छ। त्यसै गरी 58बाट NRN, HRL, NRM, NRN, NRIC, SLBBL, SBI, GFCL, NFS, GNGPL, SFCL, Sarvottam र CHDC देखिन्छ। त्यसै गरी 34बाट RLFL, RFPL, त्यसै गरी Sign, NIL, LBBL, KSBBL, SHL, PRIN, Shivam, SPIL, HIDCLP देखिन्छ। त्यसै गरी 44 नम्बरबाट हेर्नुहुन्छ भने Sanima, SPDL, HLI, UMRH, LICL, NFS, NRIC, ADBL, CHDC, Radhi देखिन्छ। 32बाट HIDCLP, Upper, PFL, Hathway, MPFL भन्नाले चाहिँ MFIL, अपी, UHEW, NGPL, HRL, MPFL। त्यसै गरी अर्को छ 42बाट NFS, NHPC, GFCL, Sarvottam, GBIME, Shivam, SFCL, Ruru, अपी, HRL। त्यसै गरी 49बाट SHPC, SHEL, HRL, LICN, NFS, Shivam, GBIME, Profil, त्यसै गरी CHDC, JFL र यति नै भयो। अनि 57बाट हेर्नुहुन्छ भने GFCL, NFS, NLIC, Shivam, HIDCL, अपी, HRL, MFIL, ICFC र AHPC। त्यसै गरी 38बाट NFS, GFCL, त्यसपछि HRL, Upper, AHPC, Shivam, RBCL, Hathway, CGH र NHPC देखियो है। यो चाहिँ अकुमुलेसनको अवस्था भयो। डिस्ट्रिब्युसन पनि हेरौँ है त एकपटक। 58बाट NRIC, Sign, Shivam, HIDCL को promoter, Nifra, KBL, NRN, NFS, AHPC र SHPC देखिन्छ। 65बाट नेपाल ब्याङ्क लिमिटेड, त्यसै गरी NRN, HEI, NLG, NFS, BFC, MPFL, त्यसै गरी GFL, CFCL, SPDL, त्यसै गरी 45बाट CGH, UNLB को प्रमोटर, SHPC, त्यसै गरी RLFL, GFCL, GBIME, Shivam, HRL, NFS र निफ्रा देखिन्छ। त्यसै गरी 44बाट SSHL, HRL, त्यसै गरी HIDCLP, PCBL, NGPL, SHPC, NLG, ADBL, MNBBL, Rawa। त्यसै गरी 49बाट NRN, NFS, SHL, HRL, अपी, SHPC, JBBL, EBL, NMB, ULBSL। त्यसै गरी 62बाट JSLBB, MDB, NFS, HIDCLP, UMHL, SLBBL, SHPC, NWCL, RFPL, SBI। 34बाट RFPL, Sign, ICFC, SIFC, SHL, NLIC, JFL, RLFL, Shivam, GFCL। त्यसै गरी 42बाट FMDBL, Sarvottam, CGH, GBIME, SAPDBL, Sona, HRL, EBL, HLI, SBI। त्यसै गरी 38बाट Sarvottam, NFS, NWCL, Sanima, GFCL, UIL, NRIC, SFCL, VLUCL र UMHL। त्यसै गरी 57बाट Shivam, SFCL, GFCL, RNLI, NFS, HRL, Profil, CFCL, Ruru र अपी। यो चाहिँ डिस्ट्रिब्युसनको अवस्था भयो। अब हामी निष्कर्षतर्फ पुगौँ है त। के निष्कर्ष निकाल्न सकिन्छ त आजको नेप्सेलाई हेरिसकेपछि? टेक्निकल इन्डिकेटरहरूमा त राम्रै छ, त्यस्तो सिनारियो बिग्रिहालेको अवस्था छैन आजको मितिसम्ममा है। एमएसिडीमा बाई सिग्नल आउन खोजेको हो, आइसकेको अवस्था होइन, सरी।
एमएसिडीको कुरा गर्दाखेरि अझै पनि आज पनि हिस्टोग्राम नेगेटिभ एरियामा झन् सानो भएको छ। बिक्री चाप आउँदैमा त्यस्तो डराइहाल्नुपर्ने अवस्था छैन। एडीमा पनि केही अकुमुलेसन सुरु भएको हो कि भन्ने खालको सिनारियो देखिएको छ। मनी फ्लो इन्डेक्सले पनि पोजिटिभ नै देखाएको छ। एमएफआई मनी फ्लो इन्डेक्स पनि पोजिटिभ छ। त्यसपछि आरएसआई हेर्नुहुन्छ भने पनि not bad है, राम्रै तरिकाले अगाडि बढ्दैछ भनेपछि त्यस्तो केही पनि छैन। टेक्निकल्ली हेर्दाखेरि त एउटा स्वाभाविक करेक्सनको रूपमा मैले बुझेको छु आजको दिनलाई। र दसैँभन्दा अगाडि एउटा राम्रो स्विङ आयो दसैँको लागि, कतिपयले दसैँ खर्च पनि निकाल्नुभयो भन्ने लागेको छ। आजको दिनमा बेचेर जस खातामा पैसा आइपुग्छ त्यो मानेमा पनि यो सब भइरहेको हुनसक्छ। र अब यो अवस्थामा चाहिँ तपाईँ हामीले के गर्ने, कस्तो स्ट्राटेजी लिने भन्ने सन्दर्भमा एकदम सर्ट टर्म ट्रेडरहरूले त यतिमा प्रफिट बुक गर्छ हेर्नुहोस्। जस्तो किनभने हिजो फाइनेन्सको कुरा गर्दाखेरि हिजोको दिनमा र अस्तिको दिनमा गरेर 15% बढेको छ लगभग कतिपयमा। आज पनि सुरुमा 5% बढ्यो भने 20%मा किन प्रफिट बुक गर्दैन? त्यति लजिक त तपाईँ हामीले लगाउनु पर्यो हो। त्यस कारणले पनि आज फाइनेन्समा प्रफिट बुक चल्यो, स्वाभाविक कुरा हो। 3021सम्मको लेभलमा आउँछ भने त्यो के त्यति ठुलो विषय भएन, सामान्य कुरा नै हो। त्योभन्दा पनि तल लाग्छ भने अलि रिस्क बढ्दै जाने हो। अब यो लेभलमा आइसकेपछि अथवा अब 4 दिन बजार खुल्छ दसैँभन्दा अगाडि, त्यो बेलामा के गर्ने भन्ने सन्दर्भमा कुरा गर्दाखेरि बजारले अपट्रेन्ड समाइसकेको लगभग लगभग निश्चित जस्तो भएको छ। त्यसकारण लङ टर्मको लागि हामीले किताहरू जोड्ने मौकाको रूपमा त्यो जुन छ एउटा ग्याप बिचको 4 दिन खुल्ने समय, त्यसलाई चाहिँ लङ टर्मको लागि स्टकमा इजेक्ट गर्ने पिरियडको रूपमा लिने कि भन्ने चाहिँ मेरो सल्लाह हो होइन। किनभने त्यो बेला चाहिँ अब सेलिङ आउँछ भने क्यासमा बसेका साथीहरूलाई त्यो एउटा मौका हुनेछ। दसैँपछि फेरि बजारले एउटा अप ट्रेन्ड पक्कै पनि समात्छ भन्ने विश्वासका साथ मैले यो भन्दैछु। अब ब्याङ्क तथा वित्तीय संस्थाहरूको फर्स्ट क्वार्टरको रिपोर्ट आउँछ, माइक्रो फाइनेन्सहरू ब्याङ्कहरूले लाभांश पनि घोषणा गर्छन्। अब अहिले किन्ने हो भने चाहिँ लगभग लगभग 2 वर्ष, 1 वर्षभित्र 2 वर्षको लाभांश खान पाउने देखिन्छ क्या। किनभने यो बेला किनभने 1-2 महिनामा फेरि आउँछ, नेक्स्ट इयर फेरि यसको ठिक 1-2 महिनासम्म राख्दाखेरि फेरि अर्को वर्ष पनि खाइन्छ। त्यो हिसाबमा चाहिँ डबल लाभांश खान पाउन सक्ने कन्डिसन पनि सृजना हुने भएको कारणले यो लाभांश दिन सक्ने अथवा इन्भेस्टमेन्ट गर्ने टाइपको कम्पनीहरू चाहिँ इजेक्ट गर्ने बेला भएको छ भन्ने लाग्छ, मतलब कि इन्ट्री गर्ने बेला भएको छ भन्ने मलाई लागेको छ। सर्ट टर्म ट्रेडरका लागि लिएका कम्पनीहरू जो 15-20% प्रफिट छ, दसैँ खर्च निकाल्ने त्यस्तैबाट हो भन्ने लाग्छ। त्यसको लागि पनि मैले भनि नै हालेँ नि, हरेक समय किन्ने र बेच्ने भएको हुन्छ। हामीलाई कतिपय स्टक किन्ने अवस्था हुन्छन्, कतिपय बेच्ने अवस्था हुन्छन्, कतै हामी इन्भेस्ट गरिरहेका हुन्छौँ, कतै सानोतिनो ट्रेड गर्नुपर्ने हुन्छ। त्यस कारणले बढ्यो भनेर हौसिएर माथि माथि गएर किन्ने मात्रै गर्ने, किन्ने मात्रै गर्ने, पैसा हालेको छ हालेको छ, कहिले पनि बेचेको छैन, त्यस्तो पनि गर्नु भएन हो। अनि बढ्यो भनेर चाहिँ एकदम कम मार्जिनमा होइन बेचिहाल्ने भन्ने पनि कुरा भएन। फेरि अर्को कुरा, तपाईँले कुन पोइन्टमा किन्नुभयो, तपाईँले किनेपछि 5% बढेको छ, जम्मा 5% भन्ने कुरा पनि भएन, कति तलबाट त्यो 5% बढ्यो भन्ने कुरा हेर्ने हो हामीले। हाम्रो पोर्टफोलियोमा आइसकेपछि कति बढ्यो होइन कि मैले कहाँनिर किनेपछि 5% बढ्यो भन्ने होइन, त्यो कति तलबाट चाहिँ बढ्न सुरु गरेको थियो र तपाईँलाई फाइदा भइरहेको छ, अथवा तपाईँलाई बराबरमा छ, तपाईँको बराबर मूल्यमा आइरहँदा तलपट्टिबाट कति माथि आएको छ त होइन। फर इक्जाम्पल जस्तो जेसिआर भन्ने कम्पनीमा अब लगभग लगभग 470देखि 530 पुग्यो हो। तपाईँले चाहिँ मानौँ 506मा किन्नुभएको थियो, अब यहाँ 30मा के बेच्ने भन्ने कुरा लगाउनुहुन्छ भने त्यो लजिकले काम नगर्न सक्छ। किनभने 470मा किनेकाले त बेच्छ त बाबा, यहाँनिर अलिकति हुँदा पार्सियली भए पनि प्रफिट बुक गर्छ ट्रेडरहरूले, सर्ट टर्म ट्रेडरहरूले। अब इन्भेस्टर तपाईँ हो भने होइन, मिड टर्मको लागि किन्नुभएको छ भने चिन्ता किन गर्नुहुन्छ होइन। सामान्य बढ्यो फेरि रिटेस्ट गर्छ अथवा सामान्य करेक्सन हुन्छ फेरि जान्छ हो। त्यस कारणले मार्केटमा प्यानिक भएर कहिले पनि नबस्नु होला। तपाईँले कुन उद्देश्यले किन्नुभएको छ त्यसमा क्लियर हुनुहोस्। तपाईँ लङ टर्मको लागि भनेर किन्ने अनि सर्ट टर्ममा करेक्सन हुँदाखेरि चिन्ता लिने त्यो चाहिँ राम्रो भएन हो। सर्ट टर्मको लागि भनेर लिने अनि लङ टर्मसम्म होल्ड गर्ने त्यो पनि त राम्रो भएन नि। सर्ट टर्मको लागि भनेर किन्नुभएको छ भने तपाईँ स्टप लस पनि राख्नुहोस्, घट्न थाल्छ, तपाईँले भनेको बिन्दुबाट तल आउन थाल्छ, स्टप लस गर्नुहोस्। अनि सर्ट टर्मको लागि भनेर किन्नुभएको छ, पर्टिकुलर फाइदा भयो, बेचिदिनुहोस्। त्यसपछि बढ्छ भने पनि तपाईँ टेन्सन नलिनुहोस् न, अरूले पनि त कमाउनु पऱ्यो नि त। त्यसरी फ्रिल्ली तरिकाले चाहिँ मार्केटमा रहनुभयो भने चाहिँ यो मार्केटले तपाईँलाई खुसी पनि दिन्छ, पैसा पनि दिन्छ। तर तपाईँमा ग्रिड हाबी भयो, लोभ हाबी भयो भने चाहिँ तपाईँलाई यसले न पैसा दिन्छ न खुसी दिन्छ, यति भन्छु। र यो तपाईँको 3 दिनको बिदाको समय विशेष अध्ययनशील रहोस्। बिचमा आउने हामीले पनि केही अध्ययन गऱ्यौँ भने भिडियो हालि नै हाल्छु, हेरेर प्रतिक्रियाहरू दिनुहोला, जिज्ञासा भए कमेन्ट गर्नुहोला। अब फुर्सदमा मजाले तपाईँहरूका जिज्ञासाको प्रतिक्रिया दिनुपर्छ।
हस्त बसाइबाट आजको लागि ओझेल पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।